नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। हाम्रो माझ हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य र साउथ एसिया इन्चार्ज हरि घिमिरेजी। हरिजी, एनबिआई न्युजमा स्वागत छ, नमस्कार।
धन्यवाद हेमन्तजी।
हरिजी, अहिले खासमा हाम्रो पुरा भारत प्रवासबाट चुनावको निम्ति सम्पूर्ण यहाँका जनताहरू जो खास गरेर प्रवासी नेपालीसित जोडिएका नेपाल कम्युनिस्ट पार्टी एमालेलाई माया गर्ने जनता गइरहेका छन् र आफ्ना आफ्ना भातृ सङ्गठन अरू पनि पार्टीका गइरहेका छन्। र अहिले तपाईँले कुन कुन जिल्ला भारतबाट कश्मीर र कन्याकुमारीसम्मका जनताहरूलाई विभिन्न क्षेत्रबाट हामीले आफ्नो आफ्नो क्षेत्रमा तपाईँले सिफारिस दिएर पठाइदिनु भएको छ र अहिलेको अवस्था भारत प्रवासको जो भोटिङ छ त्यसले के प्रभाव पार्छ तपाईँ जनतामा बताइदिनुहोस्।
धन्यवाद हेमन्तजी। अब अहिले खास गरेर यतिखेर निर्वाचन नजिकै छ, निर्वाचनको विषयमै कुराकानी गर्नु भन्नुभयो र प्रवासी नेपालीहरू पनि त्यो निर्वाचनको विषयलाई लिएर धेरै चिन्तित र धेरै आतुर थिए देशभित्र जानको निमित्त। हामी एउटा प्रवासी नेपाली सङ्घ भारतको एउटा मिटिङले 501 जनाको एउटा निर्वाचन परिचालन समिति उपसमिति बनाएर मेरो संयोजकतामा र सहसंयोजक हाम्रो सङ्घको अध्यक्ष नारायण हुमागाईजीको सहसंयोजकतामा हामी चाहिँ एउटा 501 जनाको निर्वाचन परिचालनको निमित्त एउटा कार्यक्रम बनाएर लाग्यौँ। राज्य राज्यलाई हामीले निर्देशन गऱ्यौँ, तपाईँहरू कमसेकम 151 जनाको एउटा परिचालन कमिटी बनाउनु, उपसमिति बनाएर अनि तपाईँहरू लाग्नुहोस् भनेर हामी निर्देशन गऱ्यौँ। र पार्टीका सम्पूर्ण सदस्यहरू जो पनि हुनुहुन्छ, सङ्घ सदस्यहरू अनि देशभित्र अनिवार्य रूपमा जानुपर्छ भनेर हामीले चाहिँ निर्देशन गऱ्यौँ। हामीले अहिलेसम्म चाहे गुजरात राज्यबाट होस्, महाराष्ट्रबाट होस्, कर्नाटक केरलाबाट होस्, तमिलनाडु पाण्डिचेरीबाट होस्, हरियाणा राजस्थानबाट होस्, दिल्लीबाट होस्, पन्जाब हिमाचल चण्डीगढबाट होस्, अनि यसरी उत्तराखण्डका विभिन्न ठाउँबाट प्रवासी नेपालीहरू देशभित्र भएको छ। खास गरेर हामीले यति बेला देश अत्यन्तै सङ्कटपूर्ण अवस्थामा भएको अवस्था छ। त्यस कारणले प्रवासी नेपालीलाई भरिपूर्ण रूपमा बढीभन्दा बढी देशभित्र जानेर नेकपा एमालेको सूर्यबहादुर उम्मेदवारलाई विजयी बनाएर राष्ट्र राष्ट्रियतामाथि देखा परेको अप्ठ्यारो परिस्थितिलाई समाधान गर्न फेरि पुनः केपी ओलीकै सरकार आवश्यकता भएकोले तपाईँहरू कतै कहीँ नअल्मिकन देशभित्र जानुहोस् र नेकपा एमालेको उम्मेदवारको पक्षमा प्रचार प्रसारमा लाग्नुहोस्। जाँदाखेरि भरसक प्रवासी नेपाली सङ्घ केन्द्रीय समितिले झारेको जुन सिफारिस पत्र छ त्यो नगर, जिल्ला, इलाका, प्रदेश जहाँ जहाँको लागि दिनुभएको छ त्यसरी गएर सम्पर्क गरेर अनि उम्मेदवारसितै भेट गरेर तपाईँहरू लाग्नुहोस् भनेर हामी चाहिँ निर्देशन गऱ्यौँ। र अहिले विभिन्न राज्यबाट मैले तपाईँहरूलाई भनिसकेँ, हाम्रो 10-11वटा राज्य, हाम्रो 22-23वटा भारतका राज्यहरूमा राज्य र संयुक्त राज्य गरेर चाहिँ सङ्गठनहरू रहेका छन्, सम्पर्क छ। र हाम्रो लगभग 64 जिल्लाका, नेपालको 64 जिल्लाका सङ्घ सदस्यहरू यो सङ्गठनभित्र आबद्ध हुनुहुन्छ। त्यही भएर मलाई लाग्छ देशको अधिकांश जिल्लाहरूमा प्रवासी नेपालीहरू पुगिसक्नु भएको छ र कोही कामको कारण, अन्य अन्य समस्याको कारणले पछि जाँदै हुनुहुन्छ। त्यसो अर्थले मलाई के विश्वास छ भने प्रवासी नेपाली पनि त्यो निर्वाचनको निमित्त विजय बनाउनेमा विकल्प बन्न सक्छन्, विजयको निमित्त एउटा श्रेय पाउने ठाउँमा उभिन सक्छन् भन्ने कुराहरू मैले बुझेको छु। के भने हामीले यति बेलाको परिस्थितिको बारेमा प्रवासी नेपालीहरू अत्यन्तै चिन्तित हुनुहुन्छ। त्यस कारणले जानुभन्दा पनि मेरै ठाउँमा आएर विभिन्न बेला हामीलाई सिफारिस दिनुहोस् भन्ने अनि अन्य अन्य ठाउँमा गएर सिफारिस माग्ने र जाने किसिमको लहर चलिरहेको छ। त्यस अर्थले विश्वास छ बढीभन्दा बढी प्रवासी नेपालीहरू देशभित्र भित्रिनुभयो र नभित्रेका भित्रिँदै हुनुहुन्छ। र यो निर्वाचनमा हामीले कल्पना गरेभन्दा बढी नेकपा एमालेको उम्मेदवारलाई विजय बनाउनुहुन्छ भन्ने मलाई लाग्दछ।
बिल्कुल, अहिले तपाईँलाई ठ्याक्कै भन्दा पर्दाखेरि पहिलाको विगतको भन्दा अहिलेको सिट बढ्छन् अथवा कि घट्छन्, के लाग्छ समग्रमा?
पहिला जुन किसिमले निर्वाचन भएको थियो त्यो निर्वाचनमा हाम्रो 78 जति सिट थिए सबै मिलाउँदाखेरि त्यसभन्दा बढ्छन्, कमसेकम पनि 100 सिटभन्दा अगाडि हुन्छ भन्ने कुरा हाम्रो चाहिँ थाहा छ।
तर नेकपा एमालेको अहिलेसम्म भएको छैन।
एकदम नेकपा एमालेको 100 सिटभन्दा अगाडि जान्छ, यो कन्फर्म जान्छ, यसमा कुनै तलमाथि छैन। मैले यसलाई किन भन्छु यसरी भनेदेखि विगतमा जुन किसिमका विभिन्न किसिमका नाममा आन्दोलन गरियो ती आन्दोलनहरू एउटा आतङ्कवादी जस्ता किसिमका आन्दोलनहरू देखिए। हिंसा फैलाउने, जनता मराउने, नेपाली जनताले श्रम गरेर गरेका व्यवसायीहरू भवनहरूमा आगो लगाइदिने, नेपाली जनताका घरमा आगो लगाइदिने, पार्टी कार्यालयहरूमा आगो लगाइदिने, संविधान सभाहरूमा आगो लगाइदिने, कानुन व्यावसायिक ठाउँमा आगो लगाउने, अनि राष्ट्रपति भवन जस्तो संवेदनशील ठाउँमा आगो लगाउने र देशका अधिकांश नेताहरूले जो पपुलर नेताहरू हुनुहुन्छ उहाँहरूको घरमा आगो लगाउने जुन किसिमको एउटा काम गरियो, त्यो हामीलाई के थाहा छ भने त्यो नेपाली आत्मा भए पनि त्यो गर्न सक्दैन। त्यस अर्थले पनि अब नेपाली जनताले बुझ्न जरुरी छ। हिजो उहाँहरूले 10 वर्ष जनयुद्धकालमा पनि यस्तो किसिमको उद्दण्डता बेहोर्नु भएन हो। त्यतिखेर 10 वर्षको चाहिँ अवधिमा जुन किसिमको नोक्सान देशलाई भयो त्यसभन्दा डबल नोक्सान यति बेलाको यो आन्दोलनले भयो। त्यही भएर ती साना बालबच्चाहरू को एउटा निधन भयो त्यो आन्दोलनको कारणले, त्यसपछि हामी दुःखी छौँ, अत्यन्तै पीडामा छौँ। तर अब त्यसको चाहिँ बारेमा देशवासीले के सिक्नु पर्यो भने ती बच्चा बच्ची स्कुलका ड्रेसमा लगाएर उनलाई फ्रन्ट लाइनमा किन लगाइएको थियो, के कारणले लगाइएको थियो, उनले के चाहन्थे, उनीहरूलाई जेनजी भन्ने पनि थाहा थिएन। म अलिकति प्रश्नभन्दा अलिकति पर गएँ, किन गएँ भने अहिलेको अवस्थामा नेकपा एमालेको बढीभन्दा बढी सिट किन बढ्छ भन्ने विषयमा अब राष्ट्र राष्ट्रियता जनजीवीको बारेमा जुन मुद्दा लिएर पार्टी कतै कहिले पनि कम्प्रोमाइज नगरिकन हाम्रो नेतृत्व लड्दै आएको छ। त्यस अर्थले जो राष्ट्र चाहने, राष्ट्रको उन्नति प्रगति चाहने, राष्ट्रमै हामी सबै कुरा गर्न सक्छौँ, यो देश हाम्रो बन्छ, हामीले बनाउँछौँ भन्ने जुन भावना पलाएको नेपालीहरू हुनुहुन्छ तीहरूले कहिल्यै पनि आतङ्कवादी गतिविधिमा संलिप्त व्यक्तिहरूलाई मत दिनुहुन्न र दिनुहुन्न भन्छु मैले। किन हुन्न भने तपाईँलाई त्यो नेपाल आवश्यकता हो भने दिन हुँदैन। अहिलेसम्म यहाँले देख्नुभएको छ हाम्रो पार्टीको शीर्षस्थ नेतृत्वले जुन लामो समयदेखि राष्ट्र राष्ट्रियताको बारेमा जुन लडाइँ लड्यो त्यो लडाइँ लड्नु नै ती नेपालका कतिपय विभिन्न देशबाट प्रयोग भएका व्यक्तिहरूलाई अप्ठ्यारो भयो, असहज भयो। त्यस कारणले नेपालमा उद्दण्डता देखाइयो। त्यो उद्दण्डताले कतै कहीँ जुन पपुलिजम जुन किसिमले गर्नुभएको छ, जुन किसिमले घेर्ने, विभिन्न ठाउँबाट गाडीमा लगेर चाहिँ फोटो खिचाउने, अनि कतै माला फाल्ने, कति जनतालाई धक्काउने, कसैको कुरा नसुन्ने, डिबेटमा भाग नलिने। किन डिबेटमा भाग लिने त देशको शासन प्रणाली कस्तो हो नि, अन्तर्राष्ट्रिय नीति कस्तो हो नि, त्यहाँको विभिन्न खालले विभिन्न किसिमको मुद्दामा शिक्षा स्वास्थ्य कस्तो हो भने यी सबै विषयमा बोल्नुपर्ने हुन्छ। त्यो बोल्दाखेरि कतै कहीँ जानिँदैन भने पनि त्यो प्रधानमन्त्री जस्तो उम्मेदवार बन्ने मान्छेलाई गाह्रो होला, र गृहमन्त्री बन्ने यस्तोलाई पनि गाह्रो होला। विभिन्न किसिमका आर्थिकमा ए ल लेख्न थाल्नुहोस् है, आज सोनामले भन्दै हुनुहुन्थ्यो रविजी लेखिदिउँ, उहाँहरूलाई पनि अप्ठ्यारो होला। त्यस कारणले यी तमाम किसिमको कारणले उहाँहरू डिबेटबाट पनि भाग्नु भएको छ। उहाँहरूलाई मात्रै भन्दैन, अरूलाई पनि थुप्रै पार्टीहरूले यति बेला बुझ्नुपर्ने आवश्यकता के हो भने राष्ट्रको हितको निमित्त नेकपा एमालेलाई मत दिएर अगाडि बढ्नुपर्छ।
बिल्कुल। अबको भविष्य खास तौरमा प्रवासीहरूले पाउने नेपाल सरकार बनेपछि के आशा छ?
होइन, नेपालमा सरकार जुन राष्ट्र राष्ट्रियताको संरक्षण गर्ने सरकार बन्छ, जसले राष्ट्रियताको निमित्त लामो समयदेखि आफ्नो प्रतिष्ठा गुमे गुम्छ, राष्ट्रको प्रतिष्ठा गुम्न भएन, राष्ट्रको प्रतिष्ठा गुम्न भएन भनेर जुन लडाइँ लड्नु भएको छ, त्यसको अर्थ भनेको के हो भने सम्पूर्ण नेपाली जनताहरू देशभित्र अटाउन सकुन्, यो राष्ट्रमा अटाउन सकुन्, यो राष्ट्रमा उद्योग धन्दा चलाउन सकियोस्, यो राष्ट्रका विभिन्न किसिमका विकास निर्माणबाट हाम्रा ती प्रवासी नेपालीहरू जसरी अहिले विदेशका विभिन्न गलीहरूमा गोदरमा विवश छन्, ती चाहिँ सबै देशभित्र फर्काएर उनलाई यही जागिरको व्यवस्था, यही व्यवसायको व्यवस्था गराउनुपर्छ भन्ने एउटा अठोटसहित अगाडि बढेको छ।
नै प्रवासीहरू भोट दिन गएका छन्। बिल्कुल यहाँ हुनुहुन्छ हरि घिमिरेजी र हरि घिमिरेजी खास गरीमा अरू पनि धेरै सवाल छन् र हामी केही अरू तपाईँका जनतामाझ केही राख्न छ भने दुई चार शब्द अरू पनि तपाईँले सन्देश चाहिँ राख्नुहोस्।
होइन, मैले त यति बेला नेपालका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू कामको हिसाबले जहाँ जहाँ हुनुहुन्छ, जहाँ जहाँ बस्नुभएको छ, जहाँ जहाँ रहनुभएको छ, तपाईँहरू देशभित्र फर्कनुहोस्। देशभित्र भएको देशमै हुनुहुन्छ, बाँकी देशभित्र फर्कनुहोस् र जुन पार्टीले राष्ट्रको निमित्त कुनै किसिमको गलत फैसला गरेन, राष्ट्रको निमित्त विदेशीसित कोही झुकेन, राष्ट्रको अस्मितालाई कतै कोही कमजोर बनाउने काम गरेन, राष्ट्र चाहे त्यो नाकाबन्दीको बेला होस्, चाहे अन्य बेला होस्, चाहे ती सीमा सुरक्षाको कुराकानीहरू हौँ, कतै कहीँ कम्प्रोमाइज गरेन। आज त्यही पार्टी त्यही देशको जिम्मेवार नेतृत्वलाई अनि विभिन्न किसिमले आरोप प्रत्यारोप लगाएर अनि जुन किसिमको एउटा विदेशीहरूको खेलको मैदान बनाउने एउटा दुष्प्रयास हुँदैछ, त्यस दुष्प्रयासलाई परास्त गर्नको निमित्त तपाईँहरू एकमत भएर राष्ट्र राष्ट्रियताप्रति लडाइँ लडेको पार्टीको रूपमा देखिएको हाम्रो नेतृत्व, खास गरेर केपी शर्मा ओली, जसको एउटा सुखी नेपाली समृद्ध नेपालको कल्पनाकार पनि हुनुहुन्छ, उहाँको सहित सम्पूर्ण नेकपा एमालेका उम्मेदवारलाई विजय बनाउने सङ्कल्पसहित देशमा लाग्नुहोस्। हामीलाई के विश्वास छ भने नेपाल आमाका सच्चा देशभक्त सन्तानहरूले नेपालको अस्मिता जोगाउने काममा लाग्छन्। नेपालको झन्डा फहराएको ठुला ठुला भवनहरूमा आगो लाउन्नन्, नेपालको पहिचान बनाएका धरोहरमा आगो लाउन्नन्। यस विषयमा गम्भीर रूपले सोच्नको निमित्त र गम्भीरता भन्नको निमित्त न्यायालयमा आगो लाउनेहरू, कानुन बन्ने ठाउँमा आगो लाउनेहरू, राष्ट्रपति भवन जस्तो ठाउँमा आगो लाउनेहरू, नेपालका चाहिँ जनताहरूले देशभित्रै रोजगार हजारौँलाई रोजगार दिएका व्यावसायिकहरूका व्यावसायिक भवन जलाउनेहरूको बारेमा सजग बन्नुहोस्। यो अहिले यति मात्रै जलाएका छन्, भोलि आएर फेरि कतिपय नेपाली भन्न पाउने हो कि होइन, हामी समस्या उत्पन्न हुनेछ। त्यस कारणले यहाँहरू सबैसित मेरो विनम्रपूर्वक निवेदन र अनुरोध के छ भने नेकपा एमालेलाई विजयी बनाएर राष्ट्रको एउटा अस्मिता जोगाउन यहाँहरू सबैको भूमिका सदैवको निमित्त स्मरणीय बन्न सकोस्, यही अपिल गर्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु। र प्रवासबाट जानुभएका सम्पूर्ण प्रवासी नेपालीहरूलाई कतै कहीँ कसैको भड्काउमा नआइकन तपाईँहरू निर्धक्क भएर लाग्नुहोस्, निर्धक्क भएर लाग्नुहोस्। मैले त प्रवासबाट विभिन्न सङ्गठनमा जानुभएका आदरणीय मित्रहरू, जुन हाम्रा मित्र सङ्गठनका साथीहरू भन्दै आएका छौँ, हिजोको दिनमा हामीले जुन आयोजना गरेका थियौँ तपाईँ हामी एक ठाउँ भएर अगाडि बढ्नुपर्छ भन्ने, र अहिले पनि के भन्छ देशभित्र जानुभएको छ, राष्ट्रवादको पक्षमा जो लडाइँ लड्छु त्यसको पक्षमा मत दिनुहोस्। तपाईँहरू सबैसित अनुरोध गर्न चाहन्छु। आगामी दिनमा अनि हामी कहाँ गएर कुन विषयमा बोल्नुपर्छ त्यस विषयमा हामी सबै सँगै भएर अगाडि बढ्नेछौँ। हार्दिक अनुरोधसहित यहाँ सबैलाई अपिल गर्न चाहन्छु।
बिल्कुल एनबिआई न्युजलाई समय दिनुभयो र हामी फेरि बोलाउने बाचासहित फेरि चर्चा परिचर्चा गरौँला।
यहाँलाई धन्यवाद।
अहिलेलाई बिदा दिन्छु। हस्त नमस्कार।
युएस न्युजले विभिन्न किसिमका ठाउँमा गएर प्रचार प्रसार गर्ने काम र प्रवासी नेपालीहरूका विभिन्न विषयमा सोधपुछ गर्ने काम, देशभित्र पनि जाने काम, भारतका विभिन्न ठाउँमा गएर यहाँका नेतृत्वसित पनि कुरा गर्ने काम गरेर भारत र नेपालको सम्बन्धको बारेदेखि लिएर विभिन्न किसिमका हाम्रा सन्धि सम्झौतादेखि लिएर र प्रवासी नेपालीहरूमा परेका अप्ठ्यारा कसरी सहज बन्छन् र ती हामी दुई देशका जनताहरूलाई सुमधुर सम्बन्ध कसरी कायम राख्नुपर्छ सकिन्छ भनेर विभिन्न बेलामा गरेको यहाँको चाहिँ जुन अमूल्य कार्य छ त्यसको म सम्मान गर्छु र यहाँलाई धन्यवाद दिन चाहन्छु। र प्रवासी नेपाली लगायत सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीलाई पुनः एकपटक हार्दिक अपिल गर्न चाहन्छु, नेकपा एमालेका उम्मेदवारलाई विजय बनाउनुहोस्, राष्ट्रलाई जोगाउनुहोस्। धन्यवाद।